नमस्ते साथीहरू, हाम्रो घरभन्दा ठ्याक्क अगाडिपट्टि चाहिँ मेरो सासु आमाको माइती घर छ क्या। अनि माइती घरमा चाहिँ छोराको बिहे थियो। अनि आमा चाहिँ कति छिटो के अरे कसार बटार्न लगाइसक्नु भएछ। अनि दिदीहरूले चाहिँ यहाँ कसार पनि भुट्दै हुनुहुन्छ क्या। अनि सबभन्दा पहिला चाहिँ म सबैको भिडियो खिच्छु अनि बल्ल काम गर्न थाल्छु भने मलाई देख्ने बित्तिकै दिदीहरूको प्रश्न के हुन्छ थाहा, एल्ना कति ढिलो, एल्ना कति ढिलो हुन्छ कि। दिदी अब ढिलो आयो भने मैले होइन झ्यापझुप सब काम भ्याइदिन्छु भनेर भने दिदीहरूलाई होइन। अब सान्त्वना त दिन पऱ्यो नि त। अनि हाम्रो दुलाराज चाहिँ मक्ख परेर बस्नुभयो क्या, कालो चस्मा लाएर भोलि त मेरो बिहे भनेर होला नि त है साथीहरू। अनि त्यसपछि यहाँ के अरे मुलाको बोक्रा सोक्रा नै फाल्दै हुनुहुन्छ। अनि एकछिन चाहिँ मैले दुई चारवटा कसार चाहिँ बटार्नु पर्छ, कसार बटार्ने ठाउँमा आएर मस्त लाएर अनि मैले चाहिँ ट्याक ट्याक बटारेँ। अनि बटारे चाहिँ मेरो भागमा रहेको काम अचार तरकारी इधर उधर के के हुन्छ अब हेरेर बुझ्नु होला होइन, के के बोल्ने के के बोल्ने हुँदो रहेछ क्या। अनि त्यसपछि हाम्रो दाइलाई चाहिँ दाइ हेर्नु त मेरो भिडियो खिचिरहेको छु त्यहाँ यतापट्टि भने दाइले हेलो भन्नुभयो, अब बेलुका हेर्न पाउने भयो भनेर भन्नुभयो कि दाइले भिडियो। ल हेर्नु नि दाइ, त्यहाँ लाइक कमेन्ट गर्न नबिर्सिनु है मेरो भिडियोमा भनेको दाइ हाँसिरहनु भएको थियो। अनि त्यसपछि म चाहिँ भकाभक मुला काट्न थालेँ साथीहरू है। अनि त्यसपछि दिदीले चाहिँ दिदी चारधाम गएर आउनुभएको नि त, अनि मलाई कति मजाले आशीर्वाद दिएर टिका लगाइदिनु भयो। अनि दिदीले मलाई दिनुभएको आशीर्वाद चाहिँ हजुरहरूलाई पनि लागोस्, कस्तो राम्रो आशीर्वाद दिनुभएको थियो कि। उहाँ दाइ चाहिँ को हुनुहुन्छ थाहा छैन, तर यति हेल्प गर्नुभयो मलाई त्यो काटकुट गर्नलाई होइन। दिदीहरूले चाहिँ ठ्याक्क एक बोरा आलु काट्नुभयो साथीहरू होइन। अनि दिदीले चाहिँ रोटी चाख त एलिना भनेर दिनुभएको मलाई, अनि रोटी चाखेको अनि कस्तो मिठो रहेछ क्या। अनि त्यसपछि मैले टमाटर समाटर खनाएर गङ्लाङ धुन पऱ्यो भनेर टमाटर धुन थालेँ साथीहरू है। अनि टमाटर धुन लाग्यो, ठ्याक्कै दिदी आउनुभयो, ल छड म धुन्छु एलिना भनेर भन्नु। अनि दिदीले टमाटर धुन थाल्नुभयो है। अनि कति रमाइलो हुने कि मलाई त्यस्तो बिएसए यताउतामा यता त काम गर्न पाउँछ, कस्तो मक्ख पर्छु कि म चाहिँ। अनि दाइले चाहिँ कतिखेर निकालिदिनु मेरो भिडियो, मेरो भिडियो निकाल भन्छ। तपाईँहरूले याद गर्नुभएको छैन मेरो जुन भिडियो पनि दाइ हुनुहुन्छ कि मैले दाइको कति भिडियो खिच्छु तर भिडियो खिचिनँ भन्नुहुन्छ। अनि त्यसपछि मलाई कोक ल्याएर दिनुभयो। यता कुकरमा चाहिँ मैले आलु उसिनेको थिएँ कि अचारको लागि। अनि यो खरो भएको बेला कोक खान पाउँदा हो साथीहरू हड्डी नै हाँस्दो रहेछ। अनि फेरि थपिदिनु भयो कि मलाई लौन थोरै खानु, थोरै छ बोतलमा भनेर दिनुभयो। अनि मैले आफूभन्दा ठुलो डेक्चीलाई गङरङ्ग बसालेँ, आमाहरू त रुँदै हुनु रहेछ प्याज पिरो भएर है साथीहरू। अनि मैले चाहिँ एउटा सनफ्लावर तेल लिएर आएर अनि त्यसपछि चाहिँ पकाउनु लाग्यो। दाइले कराउनु भयो, रोटी पकाउने ठाउँमा त्यो तेल दिइहाल, तोरीको तेलमा पकाउने, यो फुलको तेलमा पकाएको म खान्न भएर दोकानमा गएर त तेलका पोका लिएर आइहाल्नु भयो साथीहरू होइन। दाइलाई चाहिँ त्यो फुलको तेलमा पकाएको मन पर्दैन अरे कि, दाइलाई त तोरीकै तेल मिठो हुन्छ भनेर पुरा गफ लगाइरहनु भयो, यस्तो तेल निहाल्ने भन्दै। अनि यो आलु चाहिँ धुँदै राख्दै धुँदै राख्दै आलु पनि दुई बाटा छ साथीहरू होइन, यति धेरै आलु। अनि दाइले चाहिँ ड्याङ्ग एक पोका कोसेली तेल खनाउनु भयो डेक्चीमा। अनि त्यसपछि त्यो मेथी सेथी यिनीहरू के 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 खनायो, खुर्सानी सुर्सानीहरू गरेर अनि प्याज राखेर त्यो चना पनि राखेर हामीले परक पुरुक परक पुरुक गर्न थालेको साथीहरू। यो भिडियो चाहिँ होइन 4-5 मिनटको भिडियो छ। अनि के बोलौँ बोलौँ हुँदो रहेछ क्या। अनि यो चाहिँ हाम्रो तरकारी पुरा पाक्दैछ नि त, तरकारी चाहिँ अब मिठो पकाउनु पऱ्यो भनेर लागेको साथीहरू। मैले त त्यो तरकारी चलाउनै नसकिरहेको कि। अनि दाइले आलु सालु हालिदिनु भयो, लसुन अदुवाको पेस्ट पनि बट्टा बट्टा पिनेर राख्नुभएको रहेछ कि। अनि त्यो गङ्लाङ गुङ्गुङ सब खनाइदिएँ। एकछिनपछि दिदीले फेरि मलाई त लस्सी खाऊ एलिना खरो भयो होला भनेर ल्याएर दिनुभयो। ओहो लस्सी खानु पाउँदा थियो भने यस्तो खरो भइरहेको बेला हड्डी हाँस्यो, अझै खान्छौ होइन दिदी अरूलाई बाँडिदिनु भनेर भनेँ मैले होइन। दिदीले चाहिँ अब म पनि आउने भयो एलिनाको भ्लगमा भन्दै जिस्काइरहनु भएको छ।